Do subscribe Church TV channel today to get the videos like this and to bring about the changes in your life.
सबैलाई जय मसीह, नमस्कार। म थोमस बोगटी र तपाईँ हेर्दै हुनुहुन्छ चर्च टिभी। नेपालमा धेरै विद्यालयहरू लकडाउनपछि बन्द भएको थियो कोरोना भाइरसको कारणले गर्दाखेरि, किनकि कोरोना भाइरसको सङ्क्रमण धेरै अगाडि बढिसकेको थियो संसारभरि। अनि त्यसपछि त्यति मात्र होइन, अहिले तपाईँले नेपालमा हेर्नुभयो भने 120 जनालाई चाहिँ कोरोना भाइरस लागेको आशंका गरिएको छ र त्यसको प्रमाणीकरण पनि गरिसकेको छ। यस्तो समयमा एउटा इसाई स्कुल चाहिँ निरन्तर चालु भइरहेको छ, किनभने यो स्कुलले बेग्लै शैक्षिक पद्धति अपनाएको थियो र अहिले कोरोना भाइरस लकडाउनको समयमा पनि त्यो पद्धतिले काम गरेको छ। तपाईँले विस्तृत रूपमा यो इन्टरभ्यू सुरुदेखि अन्त्यसम्म हेरिदिनु होला र हामीलाई सपोर्ट गरिदिनु होला। यदि तपाईँले पहिलोचोटि चर्च टिभी हेर्नुभएको छ भने चर्च टिभीलाई सब्सक्राइब गर्नु नभुल्नु होला। अनि त्यसपछि कुनै सुझावहरू छ, सजेसनहरू छ भने अवश्य पनि तपाईँले कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला।
हजुर भाइ,
हजुर सर, जय मसीह।
जय मसीह, जय मसीह।
हजुर सर, आराम हुनुहुन्छ?
हजुर ठिक छ,
अनि अहिले हाल के कस्तो छ हालखबर अहिले चाहिँ?
अहिले ठिक छ।
अहिले ठिक छ?
तपाईँको नि?
हजुर, मेरो पनि ठिकै छ। तपाईँसँग चाहिँ कुराकानी गर्दा एकदम खुसी लागेको छ सर मलाई।
हजुर किन होला नि?
हजुर, एकदम खुसी लागेको छ।
हजुर मलाई नि खुसी लाग्छ। हजुर
हजुर, अनि अहिले कहाँ हुनुहुन्छ तपाईँ वास्तवमा? अहिले चाहिँ
म स्कुलमै छु।
स्कुलमा हुनुहुन्छ?
हजुर
अहिले डाइनामिक पब्लिक स्कुलमा तपाईँ हुनुहुन्छ?
हजुर
तपाईँ संस्थापक हो नि त यो स्कुलको?
हजुर हो।
हजुर, अहिले चाहिँ वास्तवमा चाहिँ लकडाउन छ। अनि लकडाउनको समयमा पनि, यो कोरोना भाइरसको समयमा पनि रोचक कुरा के छ भने यो डाइनामिक पब्लिक स्कुल चाहिँ निरन्तर चालु छ। वास्तवमा किन यसको चालु हुन के कारण छ? यसको चाहिँ वास्तवमा चाहिँ सरकारले पनि यसलाई रोक्न खोजिरहेको छैन कि अथवा के हो त्यसको रहस्य बताउन सक्नुहुन्छ हामीलाई?
रहस्य त्यस्तो हो, जहाँ इच्छा त्यहाँ उपाय भन्छ नि।
हजुर
अनि अब हाम्रो र मेरो समूहको मेन उद्देश्य भनेको जतिजना विद्यार्थी छ तिनीहरूलाई शिक्षा दिने हो। अनि हामी त्यसैको लागि यहाँ छौँ। त्यस कारणले त्यो सपनाले गर्दाखेरि उठ्दा बस्दा त्यो विषयमा सोच्ने, कल्पना गर्ने र कसरी विद्यार्थीसम्म पुग्न सकिन्छ, कसरी उत्साह दिन सकिन्छ त्यो सोच्ने होला।
हजुर, यो अलिकति तपाईँको स्कुलको अलिकति विशेषता बताउनुहोस् न। अहिले स्टुडेन्टहरू एकदम एक्टिभ छ, कतिको एक्टिभ छन् त स्कुलमा? स्कुलमै छन् कि विद्यार्थी हो कि अथवा उनीहरू चाहिँ घर गएका छन् कि वास्तवमा कसरी चाहिँ स्टुडेन्टले कोअपरेट गरिरहेछन्?
स्टुडेन्टहरू चाहिँ विभिन्न ठाउँमा दुई तिनजना, तिन चारजना नजिक नजिकमा सेल बनाएको छ, सानो सानो समूहहरू बनाएको छ। अनि त्यसपछि सरहरूले चाहिँ ठाउँ ठाउँबाट आफ्नो घरबाट, अनि जस्तै मैले चाहिँ अहिले म यो मेरो क्लासहरू ब्रोडकास्ट गर्ने ठाउँ हो, यहाँबाट ब्रोडकास्ट गर्छु। अनि त्यसपछि ती विद्यार्थीहरूले त्यहाँ एउटा इन्टरनेट अथवा ल्यापटप हुन्छ, त्यो ल्यापटपको स्क्रिनमा बस्नुहुन्छ अगाडि, अनि मैले यहाँबाट ब्रोडकास्ट गर्छु। अनि ती भाइ बहिनीहरूले त्यहाँ पाठबाट सिक्नुहुन्छ। त्यसरी अहिले हामीले चाहिँ ब्रोडकास्ट गर्ने माध्यम चाहिँ जुम हो। जुमबाट ब्रोडकास्ट गर्छौँ र अनि विद्यार्थीहरू चाहिँ कम्प्युटरको वरिपरि आएर सिक्नुहुन्छ। अनि मैले सोचेको थिएँ अब हाम्रो 50% विद्यार्थीहरू चाहिँ सहभागी बन्न सक्छ कि भनेर सोचेको थिएँ, तर अहिले त धेरै उत्साहको कुरो यहाँ चाहिँ नि त्योभन्दा धेरै माथि छ पर्सेन्टेज।
ओहो, भनेपछि विद्यार्थीहरू एकदमै एक्टिभ छन्।
एकदम एक्टिभ छ हजुर। अहिले अब विद्यार्थीहरूले इमेल, जुम, मोबाइल चलाउने, इमेल चेक गर्ने, एसाइनमेन्टहरू अनलाइनबाट इमेलबाट बुझाउने, यी सबै कुरोहरू धेरै धेरै राम्रो भइरहेको छ।
हजुर, यो तपाईँको जुन शैली छ नि, यो विद्यार्थीलाई चाहिँ लकडाउनमा पनि सिकाउन सक्ने मिल्ने शैली अथवा चाहिँ अलिकति तपाईँको स्कुल हामीले पनि हेरेका छौँ, अरू स्कुलहरूबाट धेरै फरक छ।
हजुर हजुर
कसरी तपाईँले चाहिँ एकदम म्यानेज गर्नु भइरहेको छ लकडाउनको समयमा चाहिँ? वास्तवमा चाहिँ तपाईँलाई के दबाब आएको छैन वरिपरिबाट?
आएको छैन, आएको छैन मात्र होइन, मैले हाम्रो यहाँको ललितपुर महानगरपालिकाको शिक्षा निरीक्षकज्यूलाई पनि मैले मेरो क्लासमा निम्ताएको छु। हाम्रो वडाको वडा प्रतिनिधि पनि हाम्रो क्लासमा आउनु भएको छ। उहाँहरूले पनि एकदमै राम्रो फिडब्याक दिएर, शुभकामना दिएर, धन्यवाद दिएर जानुभएको छ।
हजुर, त्यसो भए एकदम त्यस्तो साह्रो केही कम्प्लेन छैन।
छैन, एकदम उत्साहित छ, प्यारेन्ट्सहरू पनि एकदमै उत्साहित छ, धन्यवाद उहाँहरूले भनिराख्नु भएको छ। अनि मसँग अरू स्कुलका कतिजना विद्यार्थीहरू पाहुनाको रूपमा आएर पढिराख्नु भएको छ, उहाँहरू पनि एकदमै खुसी हुनुहुन्छ।
हजुर, हामीले अलिकति तपाईँको स्कुलको कन्सेप्ट अलिक बताउन सक्नुहुन्छ, जस कारणले गर्दाखेरि चाहिँ लकडाउनमा पनि सजिलो भयो सिकाउनको निम्ति? यसको मोडल कस्तो छ, यो स्कुलको बारेमा अलिकति बताइदिनुहोस्, किनभने अधिकांश सर्वसाधारणहरू चाहिँ तपाईँको स्कुलको मोडलको बारेमा अलिकति अनभिज्ञ छन्। त्यस कारणले गर्दाखेरि हाम्रो तपाईँको स्कुलको बारेमा अलिकति जानकारी दिनुहोस् न।
हजुर, अब हाम्रो स्कुल त हाम्रो स्कुल नै हो, तर अलिकति फरक चाहिँ हामी उद्देश्य होला। जस्तै हाम्रो चाहिँ 10 क्लास पुग्दाखेरि हाम्रो विद्यार्थीहरूले 11 पढ्नलाई तयार, आफ्नो खाना पकाउन सक्ने, लुगा धुन सक्ने, विद्यार्थीहरू स्वावलम्बी बनाउने हाम्रो उद्देश्य हो। अनि त्यो भएर हाम्रो स्कुलमा निरन्तर टाइपिङ गर्ने, इमेलहरू चेक गर्ने गरेकोले पनि हामीलाई अनलाइन स्कुल अहिले चलाउँदाखेरि विद्यार्थीहरू केही थाहा नपाएको छैन कि उनीहरूले चाहिँ अनलाइन के हो, इमेल के हो, टाइपिङ के के हो, ती कुरोहरू जानेकोले उनीहरूलाई सजिलो भएको हो। तर अब स्कुलको उद्देश्य चाहिँ, हाम्रो मुख्य उद्देश्य भनेको चाहिँ एउटा चाहिँ विद्यार्थीहरू स्वावलम्बी, आफ्नो लागि केही गर्न सक्ने बनाउने हो। किनभने हाम्रो टिमको मुख्य चिन्ता चाहिँ कहाँ छ भने 10 क्लास पास गरेको छ, हातमा सर्टिफिकेट छ, तर उनीहरूसँग जीवन जिउने सिप भएन। त्यस कारणले अब देशको विकास हुनु छ, नेपाल पनि समृद्ध बन्नु छ, नेपाल पनि अरू देशबाट मानिसहरू फर्किएर फेरि बस्न योग्य बन्नु छ भने अब शिक्षा क्रान्ति आउनुपर्छ, शिक्षण पद्धति परिवर्तन हुनुपर्छ र विद्यार्थीहरूलाई डरमा तर्साएर होइन, प्रेममा हौसला दिएर पढाउनुपर्छ भन्ने हाम्रो उद्देश्य छ।
हजुर, तपाईँले भन्नुभयो कि देशमा सिपमूलक विद्यार्थीहरू तपाईँले तयार पार्दै हुनुहुन्छ भन्नाले अहिले तपाईँको स्कुलमा चाहिँ विद्यार्थीहरूले कस्ता खालको सिपहरू सिकिरहेका छन्, त्यसको बारेमा हामीलाई अलिक बताउन सक्नुहुन्छ?
एउटा चाहिँ अहिले टाइपिङ, अङ्ग्रेजी टाइपिङ गरिरहेछ, अनि कतिले नेपाली टाइपिङ गरिरहेछ। अनि त्यसपछि उनीहरूले भोलि पर्सि काम गर्नलाई कम्प्युटर अपरेट गरिरहेछ। अनि त्यसपछि अर्को कुरो चाहिँ हाम्रो 4 क्लासभन्दा माथिका विद्यार्थीहरूले अनिवार्य रूपमा आफ्नो भाँडाकुँडा आफै माझ्ने र 8 क्लासका भन्दा माथिका विद्यार्थीहरूले घरमा खाना पकाउनु पर्ने र 4 क्लास कटिसकेपछि 4देखि 7सम्म विद्यार्थीहरूले आफ्नो साना साना लुगाहरू धुनुपर्ने, 8देखि माथि चाहिँ सबै काम आफ्नो काम जति सबै आफैले गर्न लाउँछ विद्यार्थीहरूलाई। एसाइनमेन्ट नै त्यही हो, उनीहरूले खाना पकाउनु पर्यो, लुगा धुनु पर्यो, कसरी हुन्छ मैले बुवा आमालाई कसरी सहयोग गर्ने, सहायता गर्ने, त्यस्ता किसिमका जिम्मेवारीहरू उठाउन लाउँछ।
हजुर, अहिले तपाईँको स्कुलमा चाहिँ भनौँ न, जहाँसम्म हामीले हेरेअनुसार विभिन्न सामाजिक सञ्जालहरूमा हेरेअनुसार के देखाएको थियौँ भने इन्टरनेसनल व्यक्तिहरू पनि अलिकति इन्भल्भ हुनुहुन्थ्यो सिकाउनको लागि, भलिन्टियर्सहरू पनि इन्भल्भ हुनुहुन्थ्यो, जो चाहिँ फेस टु फेस पनि आउँथ्यो अनि जसले चाहिँ इन्टरनेट मार्फत सिकाउँथे पनि अथवा ल्यापटपबाट सिकाउने काम पनि भइरहेको हामीले देखिरहेको थियौँ।
हजुर
अहिले इन्टरनेसनल व्यक्तिहरू कतिको इन्भल्भ छ यो सिकाउने क्रममा, यो लकडाउनको समयमा या कोरोना भाइरसको समयमा?
हजुर, भनेको मेरो अन्तर्राष्ट्रिय मित्रहरू।
हजुर हजुर
हजुर, अहिले पनि 3-4 जना नियमित विद्यार्थीसँग उहाँहरूले त्यो अङ्ग्रेजी पाठहरू चाहिँ त्यही अध्ययन गराउनुहुन्छ। हाम्रो यहाँ चाहिँ भाषा नेपाली र अङ्ग्रेजी दुईटैलाई त्यत्तिकै जोड दिन्छौँ, किनभने भोलि पर्सि हामीलाई चाहिँ नि अलिकति यो आधुनिक जमानामा प्रतिस्पर्धा गर्नलाई अङ्ग्रेजी राम्रो भाषा चाहिन्छ, तर हामी नेपाली भएकोले हामीले नेपाली पनि राम्रो बुझ्नुपर्छ भन्ने मान्यताका साथ हाम्रो आधा जति कोर्सहरू नेपालीमा पढाइ हुन्छ भने आधा जति कोर्सहरू चाहिँ अङ्ग्रेजीमा पढाइ हुन्छ। अनि अङ्ग्रेजीमा कोर्स पढाइने कोर्सहरू चाहिँ मैले अङ्ग्रेजी पढाएर हुन्न, त्यो चाहिँ उनीहरूले चाहिँ नि अङ्ग्रेजी मातृभाषीबाटै सुन्ने सुनाउने, ताकि उनीहरूको जुन सुन्ने शैली हुन्छ, सुन्ने शक्ति हुन्छ, त्यो चाहिँ अङ्ग्रेजी भाषामै उनीहरूको विकास होस् भनेर अनि मसँग अन्तर्राष्ट्रिय मित्रहरू हुनुहुन्छ।
हजुर, एकदम खुसी लाग्यो कि तपाईँका विद्यार्थीहरू चाहिँ भाषाको तरिकाले तवरले अलिकति अगाडि बढिरहेका छन् अनि विभिन्न यो सिपमूलक तरिकाले उनीहरू शिक्षा पनि सिकिरहेका छन्। कुरा अहिले नेपालमा विभिन्न यो कण्ठ गर्ने पद्धति बढी आयो क्या, कण्ठ गर्नुपर्छ अनि त्यो प्र्याक्टिकल बढी नगराउने।
हजुर
तपाईँको यो प्र्याक्टिकल चाहिँ के भइरहेको छ?
हजुर,
जस्तो अब तपाईँले सिपको कुरा त भन्नुभयो, प्र्याक्टिकल एजुकेसन चाहिँ कस्तो कस्तो प्र्याक्टिकल एजुकेसन भइरहेछ विद्यार्थीहरूलाई?
हजुर, यस्तो हो। अब यसलाई चाहिँ प्र्याक्टिकल भनेर सधैँ एकदम एकमा एक दुईमा दुई भनेर प्र्याक्टिकल भन्दा पनि पहिलो कुरो शिक्षामा चाहिँ कस्तो हुन्छ भने अहिले नेपालको पुरै शिक्षण पद्धतिलाई हेर्ने हो भने यसलाई चाहिँ सर्ट टर्म मेमोरी फोकस भन्छ, भनेको यो क्षणिक स्मरणमा आधारित। जस्तै तपाईँले चाहिँ जाँच लिनुहुन्छ, जाँच लिँदाखेरि विद्यार्थीहरूलाई 50-60वटा प्रश्न दिने, जाँच आयो ल पढ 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 भन्ने, अनि जाँचमा विद्यार्थीले कण्ठ गरेर सबै उत्तर लेख्छ। त्यसको 2 हप्ता रिजल्ट तयार भइसक्दाखेरि विद्यार्थीले त्यो बिर्सिसकेको हुन्छ। तर मेरो यहाँ चाहिँ त्यस्तो हुन्न, यहाँ चाहिँ विद्यार्थीले पहिला कन्सेप्ट बुझ्नुपर्छ। अब जस्तै उदाहरणको लागि तपाईँले चन्द्रमाको बारेमा सिक्नुभयो भने चन्द्रमाको बारेमा जानकारी मात्र दिन्न कि विद्यार्थीहरूलाई फेरि त्यो सम्बन्धी एउटा प्रोजेक्ट गर्न लाउँछ। त्यो सम्बन्धी चाहिँ उसले चाहिँ केही एउटा प्रोजेक्ट, जस्तै उदाहरणको लागि यो चन्द्रमा चाहिँ नयाँ चन्द्रमा कसरी सुरु हुन्छ, त्यो चन्द्रमा कसरी अस्ताउँदै जान्छ, त्यो प्रोजेक्ट एउटा विद्यार्थीले कम्प्लिट बनाउनुपर्छ। बनाइसकेपछि उसले जब कन्सेप्ट क्लियर हुन्छ अनि तब अनि नेक्स्ट स्टेपमा जाने हो एउटा। अर्को कुरो चाहिँ विद्यार्थीको मुख्य काम भनेको स्कुलमा सिक्ने भनेको रिडिङ एन्ड राइटिङ हो। अहिले हाम्रो स्कुलहरूको समस्या चाहिँ प्रश्न उत्तर दिनलाई अलिकति आफूलाई कण्ठ चाहिँ गर्छ, तयार चाहिँ गर्छ, तर विद्यार्थीहरूले अब नेपाली पनि एकदमै खर्र पढ्न नसक्ने अवस्था छ, अङ्ग्रेजी पनि खर्र पढ्न नसक्ने अवस्था छ एउटा, त्यसलाई पनि हामी एकदमै जोड दिइरहेछौँ। दोस्रो कुरो लेखन, लेख्दाखेरि अहिले हाम्रो विद्यार्थीहरूमा लेख्ने शैली पनि चुनौती छ। त्यस कारणले हामीले चाहिँ नि विद्यार्थीहरूलाई निवेदन लेख्नु पर्यो भने काल्पनिक निवेदन लेख्न लाउँदैनौँ। बस जस्तै उदाहरणको लागि बिदा राख्नु पर्यो भने अथवा उदाहरण के अरे कुनै चाहिँ माग राख्नु पर्यो भने रियल निवेदन लेख्न लाउने। अनि त्यसपछि अहिले अब शुक्रबारको दिन चाहिँ 2-3 घन्टासम्म विद्यार्थीहरूले अनिवार्य खन्नुपर्ने, काम गर्नुपर्ने। अनि त्यसपछि के अरे विद्यार्थीहरूले चाहिँ ब्याङ्कमा खाता खोलेको छ, खाता खोल्दाखेरि उनीहरूले भाउचर आफै गएर लाइनमा बसेर अनि त्यो खाता के अरे चाहिँ पैसा ब्याङ्कमा भाउचर बुझाएर भरेर आएपछि त्यो भाउचर टिचरलाई बुझाएपछि उनीहरूको होमवर्क पुरा हुन्छ क्या। त्यस कारणले हामीले त्यसरी रियल लाइफसँग ट्याकल गर्ने कोसिस गर्छौँ।
हजुर, तब भन्नुभएको छ तपाईँहरूले एकदमै व्यवहारिक तरिकाले विद्यार्थीहरूलाई पाठ सिकाइरहनु भएको छ।
हजुर, त्यो चाहिँ हाम्रो कोसिस छ।
हजुर, अहिले अलिकति फरक देखिरहेको छु। म आफैले पनि स्कुलमा पढेको हुँ, अनि त्यहाँपछि यस्तो महामारीको समयमा अधिकांश नेपालका स्कुलहरू बन्द छ र तपाईँको स्कुल होला अनि अरू कुनै कुनै स्कुल होला जुन चाहिँ एक्टिभै छ, स्टुडेन्टहरूलाई निरन्तर सिकाउने क्रम जारी नै भइरहेको छ।
हजुर,
यो के हो वास्तवमा चाहिँ अरू स्कुल चाहिँ किन यो लकडाउनको समयमा तपाईँहरूको जतिको क्रिएटिभिटी अप्नाउन सकेन सिकाउने क्रममा? अलिकति प्राविधिक तरिकाले पनि त सिकाउन सकिन्थ्यो नि त। किन चाहिँ नेपालका अरू स्कुलहरू प्राइभेट स्कुलहरूदेखि लिएर सरकारी स्कुलहरू पछि परेको जस्तो लाग्छ तपाईँलाई?
पछि परेको त छ कि छैन मलाई थाहा भएन, उहाँहरू मभन्दा धेरै राम्रो गरिरहेको अवस्थामा पनि हुनसक्छ। तर अब एउटा मलाई लाग्छ चाहिँ एउटा चाहिँ हाम्रो एक्सपोजरले पनि होला। जस्तै म चाहिँ अब लामो समयसम्म हाम्रो यहाँको शिक्षा पद्धतिमा दुःख पाएको मान्छे हुँ, भोगेको पनि हुँ। त्यसपछि मैले जब बाहिर गएर पढेँ, अनि बाहिर त यहाँ चाहिँ नि तपाईँको 2 वर्षमा सिक्ने कुरो त बाहिर चाहने हो भने 8 महिनामा 6 महिनामा सिक्न सकिँदो रहेछ कि उनीहरूको सिक्ने तरिका फरक हुन्छ।
हजुर
त्यस कारणले त्यो बुझेपछि चाहिँ मैले होइन हामीले फरक तरिकाले गर्न सक्ने रहेछौँ, कम खर्चमा विभिन्न तरिकाले सिक्ने सिकाउने गर्न सकिने रहेछ भन्ने कुरो बुझेकोले आफ्नो तर्फबाट आफूले जानेको प्रयास हो।
हजुर, यो तपाईँले चाहिँ भनेपछि जे कुरा गर्नुभयो त्यो चाहिँ बाहिरबाट ल्याउनु भएको कन्सेप्ट हो यो।
बाहिर हजुर एउटा चाहिँ मैले बाहिर गएर सिकेकोले होला। हजुर,
हजुर, तपाईँले सिकेर आउनु भएको हो कि अथवा चाहिँ खास चाहिँ तपाईँले चाहिँ यो ल गरौँ न त नेपालमा गरौँ भन्नुभएको? यो अलिकति भन्नुहोस् न, कुन देशबाट सिकेर आउनुभयो अनि कसबाट प्रेरणा पाउनुभयो यो गर्नुको लागि, त्यसको हामीलाई अलिकति बताउनु, किन अलिक रोचक कुरा छ क्या तपाईँको।
यस्तो भाइ, म चाहिँ पहिला अब गाउँमा चाहिँ स्कुलै भवनै नभएको स्कुलमा पढे हो।
हजुर
अनि त्यसपछि आज बिहान म खास के सम्झिरहेको थिएँ भने आजभन्दा 8 वर्ष अगाडि म अमेरिकाको साउदर्न सेमिनारी ठाउँ भन्ने के अरे सेमिनारीमा पढिरहेको थिएँ। अनि त्यतिखेर म त्यो सेमिनारीको कम्प्युटर डिपार्टमेन्टमा काम गर्थेँ। अनि त्यतिखेर चाहिँ हामीले चाहिँ अनलाइन एजुकेसनको सुरु गऱ्यौँ। सुरु गर्दाखेरि कतिजना प्रोफेसरहरू हाँस्नुभयो। अनि त्यसपछि खास विशेष गरेर आज म दुईजना प्रोफेसरलाई सम्झिरहेको थिएँ कि दुईजना प्रोफेसरहरू चाहिँ उहाँहरूले अहिले पनि स्मार्टफोन बोक्नुहुन्न, उहाँहरूले आइफोन बोक्नुहुन्न, कुनै पनि स्मार्टफोन बोक्नुहुन्न, उहाँहरूले चाहिँ फोनै बोक्नु, मोबाइल फोन बोक्नुहुन्न। अनि त्यसपछि उहाँहरूले कम्प्युटर पनि चलाउन मान्नुहुन्न थियो। उहाँहरूले चाहिँ आफ्नो क्वेसन पेपरहरू टाइप गर्नलाई दुईजना के अरे एसिस्टेन्ट राख्नु भएको थियो। अनि उहाँहरू दुवैजनाले अहिले मलाई मसँग इमेल लेख्नुहुन्छ कम्प्युटर प्रयोग गरेर। अनि त्यही सेमिनारहरूले अहिले 100% अनलाइनमा क्लासहरू बेचिराख्नु भएको छ। उहाँहरूले चाहिँ अहिले कलेज बन्द छ, तर सबै क्लास चाहिँ 8 वर्ष पछाडि अहिले 100% अनलाइनमा उहाँहरूले चाहिँ चलाइराख्नु भएको छ। र यहाँनिर मैले जोड्न खोजेको चाहिँ उहाँहरू जुन किसिमको ट्रान्सफर्मेसन भयो, परिवर्तन आयो क्या। अब पहिला चाहिँ यो हुन्न, यो सम्भव छैन भन्ने जुन एउटा विचार थियो भने अनि मेरो एकजना सरले चाहिँ मलाई आजभन्दा 4 वर्ष अगाडि हो के भन्नुभएको थियो भने, विद्याभारतीको उहाँ मेरो सुपरभाइजर हुनुहुन्छ, उहाँले चाहिँ तिमीले यहाँ यसरी नै क्याम्पसमा बसेर मसँग पढ्यौ भने चाहिँ तिमीले सायद यहीँ सेमिनारमा पनि पढ्न सक्छौ होला, पढाउन सक्छौ होला, र तिमीले यो अनलाइनको कुरो गरिराख्यौ भने चाहिँ म त्यसमा चाहिँ भन्न सक्दिनँ भनेर व्यङ्ग्य गर्नुहुन्थ्यो। तर अहिले उहाँ सरले पनि इमेल लेख्नुहुन्छ अनि तिमी उहाँले चाहिँ अनलाइनको कुरो चाहिँ राम्रो रहेछ भन्नुहुन्छ। त्यसैले यहाँ जोड्नु खोजेको कुरो चाहिँ अनलाइनमा अहिलेको नेक्स्ट जेनेरेसन उनीहरू के अरे एकदमै जान्ने छ, उनीहरूले फरक तरिकाले विचार गर्छ, फरक तरिकाले सोच्छ, फरक तरिकाले कुरोहरूलाई चाहिँ निहाल्छ। अनि त्यो कुरो चाहिँ अब हामीले पनि अपनाउने हो भने हामीले धेरै तरिकाले सिकाउन सक्छौँ यहाँ।
हजुर, एकदमै तपाईँहरूको चाहिँ क्रिएटिभिटी अहिले जुन बाहिरबाट चाहिँ यहाँ इन्ट्रोड्युस गर्नुभयो नेपालमा, त्यो एकदमै राम्रो छ। सायद अहिले नेपालका विभिन्न विद्यालयहरूले चाहिँ तपाईँहरूको एउटा जुन शैली छ त्यसलाई चाहिँ एटलिस्ट लकडाउनको समयमा भए तापनि त्यसलाई चाहिँ एडप्ट गरेको भए धेरै राम्रो हुन्थ्यो जस्तो मलाई लाग्छ। अब हामीलाई यो विज्ञान भयो, म्याथमेटिक्स भयो, यो चाहिँ एउटा धेरै प्र्याक्टिकल सब्जेक्ट हो। यो विज्ञान र म्याथमेटिक्सको चाहिँ कसरी चाहिँ गराउनु भएको छ तपाईँको स्कुलमा?
हजुर, म्याथमेटिक्सको पनि राम्रो गरिराख्नु भएको छ विद्यार्थीहरूले। एसाइनमेन्टहरू उहाँहरूले गरेर गुगल ड्राइभमा राख्नुहुन्छ अनि टिचरले फेरि त्यहाँबाट चेक गर्नुहुन्छ। साइन्सको पनि विद्यार्थीहरूले मैले सोचेभन्दा धेरै राम्रो गरिराख्नु भएको छ। उहाँहरूले चाहिँ त्यो मोडलहरू घरमै बनाउने अनि घरबाटै फेरि यसरी चाहिँ के अरे क्यामेरामा देखाउने। अहिले अस्तिको लकडाउनमा, यो लकडाउनभरिमा विज्ञान हाम्रो 4 क्लासका विद्यार्थीहरूले चाहिँ यो मुनको फेजेसहरू बनाउनु पर्ने थियो। अनि प्रायः विद्यार्थीहरूले सबैले राम्रै बनाए। उहाँहरूले कतिले चाहिँ के अरे पेपर प्रयोग गरेर बनाउनु भयो, कतिले माटो प्रयोग गरेर बनाउनु भयो, कतिले चाहिँ पिठो मुछेर बनाउनु भयो। अनि त्यसपछि म तपाईँलाई एउटा स्याम्पल देखाउँछु है त, विद्यार्थीहरूले लकडाउनको बेलामा कस्तो बनाए। यहाँनिर तपाईँले हेर्नुभयो भने यो छ नि, यो विद्यार्थीले लकडाउनको अवधिमा नै यो चाहिँ चन्द्रमाको विषयमा अध्ययन गर्दै थियो।
हजुर
अनि चन्द्रमाको विषयमा अध्ययन गरेपछि उनीहरूले चन्द्रमाको सतह चाहिँ कस्तो हुन्छ भनेर मोडल बनाएको कि यो।
हजुर हजुर
अनि उनीहरूले चाहिँ यहाँनिर त्यो मोडल बनाएर अनि यसपछि अब यहाँनिर उनीहरूले लेभल गरेर कस्तो कस्तो हुन्छ भनेर बनाएको छ। अनि अझ यो चाहिँ नजिकैको विद्यार्थी, स्कुल नजिकैको विद्यार्थीले यहाँ ल्याएर राखेको हो, तर आउन नपाएका विद्यार्थीहरूले पनि एकदमै राम्रो राम्रो बनाएको छ।
हजुर हजुर
उनीहरूले चाहिँ घर घरमै बनाएर अनि उनीहरूले फोटो देखाउने, फोटो पठाउने गरिरहेको छ।
हजुर हजुर। तपाईँले जुन स्कुलको मोडल गरिरहनु भएको छ,
हजुर,
के यो यस्तो खालको मोडलहरू नेपालमा सम्भव छ? कतिको सम्भव होला? जस्तो भनौँ ठुल्ठुला स्कुलहरूले पनि तपाईँको मोडल अप्नायो भने यो चाहिँ कतिको सम्भव हो? वास्तवमा यही मोडल राम्रो हो कि अथवा अरू मोडल पनि अप्नाउन सक्छ नेपालले?
अब यस्तो भयो, मैले चाहिँ कसरी हेर्छु भने मोडल चाहिँ विभिन्न जे पनि हुनसक्छ, तर पहिलो कुरो उद्देश्य हुनु पर्यो। जस्तै उदाहरणको लागि तपाईँको उद्देश्य चाहिँ पोखरा पुग्ने छ भने पोखरा जाँदाखेरि तपाईँले साधन जे पनि प्रयोग गर्न सक्नुहुन्छ, तपाईँले बसमा जान सक्नुहुन्छ, माइक्रोमा जान सक्नुहुन्छ, बाइकमा जान सक्नुहुन्छ, जे पनि प्रयोग गर्न सक्नुहुन्छ, तर तपाईँको उद्देश्य चाहिँ पोखरा पुग्ने हुनु पर्यो। अनि त्यसरी नै मैले अहिले नेपालको शिक्षाहरूको उद्देश्यलाई हेर्दाखेरि नेपालको शिक्षाको सबैभन्दा ठुलो समस्या भनेको चाहिँ मुख केन्द्रित छ। सबैले गफ गर्ने, गफाडीहरू धेरै निकाले, गफ गर्न सिकाए, गफ गर्नलाई प्रेरित गरे, तर यी विद्यार्थीहरूलाई चाहिँ अब गफ थोरै थोरै चलाउने, थोरै गर्ने, तर हातमा सिप धेरै दिनु पर्यो, के अरे केही काम गर्ने सिप सिकाउनु पर्यो। जस्तै अहिले मेरो ठुलो क्लासका के अरे विद्यार्थीहरूले यहाँ चाहिँ थुप्रै काम गरिरहेछ, तर मेरो कतिचोटि मैले एउटा देखेको विडम्बना चाहिँ हाम्रो विज्ञान सरहरूले बिजुलीको स्विच फेर्न सक्नुहुन्न, चिन फेर्नलाई उहाँहरूलाई समस्या लाग्छ, कुनै एउटा स्विचमा तार छुट्यो भने त्यो जोड्न समस्या छ। त्यस कारणले समस्या चाहिँ यहाँ गफाडीको होइन, तर समस्या चाहिँ यहाँ सिप नसिक्नाले हो। सिप नसिकाउने स्कुलहरू धेरै भए, तर कपीमा केन्द्रित गफ धेरै गर्ने सिपहरू चाहिँ उद्देश्यहरू चाहिँ धेरै भए।
हो, यो एकदम तपाईँले भन्नुभएको एकदम सान्दर्भिक छ। अहिले युएसमा विशेष गरी यो फेक टिचरहरूको बारेमा बढी चर्चा गर्न थालिएको छ क्या। जस्तो अब अकाउन्टेन्ट सिकाउने, अकाउन्टेन्सी सिकाउने, तर ऊ आफैले ब्याङ्कमा काम गरेको छैन कि उसलाई त्यसको प्र्याक्टिकल एप्लिकेसन थाहा छैन अकाउन्ट पढाउने टिचरहरूलाई कि।
हजुर
अहिले नेपालको त्यही भएको छ, तपाईँको फेक टिचरहरू छन् क्या, तपाईँले भने जस्तै बिजुलीको पनि फेर्न आउँदैन होइन।
हजुर हजुर।
एकदमै भनेपछि तपाईँको टिचरहरूमा जुन चाहिँ एउटा जेन्युनिटी पाएको छ, तपाईँले त्यसलाई चाहिँ जस्तो तपाईँको टिचरहरू तपाईँले लिने हो भने, इन्टेक गर्ने हो भने तपाईँले टिचरमा कस्तो खालको चाहिँ क्वालिफिकेसन हेर्नुहुन्छ? उसलाई एकाडेमिक क्वालिफिकेसन मात्रै हेर्नुहुन्छ कि अथवा ऊ प्रोफेसनली पनि क्वालिफाइड हुनुपर्छ अथवा स्किलफुल पनि क्वालिफाइड हुनुपर्छ? तपाईँले के हेर्नुहुन्छ टिचरमा चाहिँ?
मैले पहिलो कुरो बिएड पढेको छ टिचर छ भने मैले सुरुमै रिजेक्ट गर्छु।
हजुर,
म बिएड पढेका विद्यार्थीलाई, टिचरहरूलाई म मन नदुखाउनु होला, तर अहिले चाहिँ म आफै बिएड पढेकोले हाम्रो नेपालको बिएड एजुकेसन गरेका व्यक्तिहरू टिचर्स राख्यो भने उहाँहरूलाई न सिकाउन सकिन्छ न उहाँहरूले सिकाउन सक्नुहुन्छ। त्यस कारणले त्यो चाहिँ च्यालेन्ज हो। हाम्रो स्कुलमा चाहिँ के अरे अरू स्कुलमा र हाम्रो स्कुलमा एउटा टिचर र विद्यार्थीको फिलोसफीमा फरक के छ भने अरू स्कुलमा चाहिँ शिक्षक भनेको एकदमै ठुलो विद्वान हो, अनि उसले जे जे भनिन्छ, जे जे आदेश दिन्छ त्यो सबै सुन्नुपर्छ भन्ने कुरोमा विश्वास गर्छ। तर म र हाम्रो स्कुलमा चाहिँ के विश्वास गर्छौँ भने हामी सबैमा केही न केही नलेज छ। त्यस कारणले टिचरले चाहिँ ती विद्यार्थीहरूलाई उनीहरूको नलेज सँगै ल्याउने, उनीहरूलाई चाहिँ बच्चा के अरे सानो बच्चालाई जस्तो यहाँदेखि त्यहाँ जा, त्यहाँदेखि यहाँ जा, त्यहाँदेखि उता भनेर आदेश दिनुको सट्टामा उनीहरूलाई सोच्नलाई सहायता गर्ने, उनीहरूलाई विचार गर्नलाई सहायता गर्ने, उनीहरूले मेरो पनि कन्ट्रिब्युसन काम लाग्छ है भन्ने सोच दिलाउनलाई हामीले प्रेरणा गर्छौँ। जस्तै मैले 20-25 वर्ष अगाडि पढाउँदाखेरि चाहिँ के गर्थेँ भने एउटा किताब समात्यो अनि त्यो बिहानभरि आफूले चाहिँ मजाले घोक्यो, अनि त्यसपछि विद्यार्थीहरूको अगाडि एकदम फरक भनेर अनि गफ लडाउँथेँ भने अहिले मेरो पढाउने तरिका फरक हुन्छ। अहिले चाहिँ मैले एउटा विद्यार्थी उसको जीवनमा ऊ कुन परिप्रेक्ष्यबाट आउँदैछ, यो मान्छेको अवस्था कहाँ छ, यो मान्छेलाई कसरी प्रेरणा दिएर कसरी चाहिँ काम गर्ने, कसरी चाहिँ आत्मा बढाउने, कसरी चाहिँ यसलाई पढ्ने व्यक्ति बनाउने भन्नेतिर मेरो ध्यान हुन्छ।
तपाईँले चाहिँ तपाईँको शिक्षाको मोडलले चाहिँ अहिले विशेष गरी कोरोना भाइरसको समयमा चाहिँ एकदम प्रभावकारी भएको छ। के तपाईँलाई लाग्छ कि कोरोना भाइरसले वास्तवमा अलिकति फाइदाजनक तरिकाले नेपाललाई यो शैक्षिक क्षेत्रमा चाहिँ कतिको क्रान्ति ल्याउन सक्छ त भन्ने कुरा के अनुमान गर्न सक्नुहुन्छ तपाईँ?
हजुर, अब जे होस् तपाईँले फोन गरिदिनु भयो, के अरे अनलाइनको बारेमा सुनिदिनु भयो, चासो गरिदिनु भयो, धेरै धन्यवाद। म चाहिँ विश्वास गर्छु एउटा चाहिँ मलाई अहिले कोरोनाले पनि एक किसिमले विश्वको कुरोलाई हेर्दा दुःख लाग्दो हो, तर कोरोनादेखि मलाई खुसी पनि किन लागेको छ भने अहिले कोरोनाले धेरै मान्छेलाई शिक्षित बनाए अनि कोरोनाले नेपालमा शैक्षिक क्रान्ति ल्याउला जस्तो छ। अहिले निकैले मोबाइल मन पराउने, अब मोबाइललाई घृणा गर्ने, मोबाइल चलाउन नमान्ने मेरो प्रोफेसरहरूले अहिले मोबाइल चलाएर, ल्यापटप चलाएर इमेल लेख्दै हुनुहुन्छ। सायद हाम्रो नेपालको सांसद, अगुवा, टिचर उहाँहरूलाई पनि अब यस्तै ज्ञान बुद्धि मिलेको होस् र नेपालमा शिक्षा क्षेत्रमा विशेष गरेर यसरी प्रविधिले फड्को मारेको होस् र हाम्रो समयहरू बचेको होस्। मैले त अलिकति सक्छु, किनभने जस्तै उदाहरणको लागि म चाहिँ अब मैले चाहिँ म अहिले जति मेरो स्कुलमा अहिले जुन इन्फ्रास्ट्रक्चर अनलाइनको डेभलप भएको छ नि, त्यो कोरोना भाइरस नआएको भए मैले यसरी गर्ने थिएन। अब त मलाई आँट आएको छ कि यो स्कुल मात्र होइन, अहिले मैले धेरै सेवा पुऱ्याउन सक्छु भनेर मलाई आँट आएको छ। त्यो चाहिँ कोरोना भाइरसको then हो।
हजुर, अनि
म त आँट्नु गरेन, यतिखेर झन् खट्ने झन् जुटेँ, मेरो सरहरू पनि खट्नुभयो, म्याडमहरू पनि खट्नुभयो, अहिले राम्रो उपलब्धि हासिल भएको छ।
हजुर, तपाईँलाई एकदम धन्यवाद छ सर। तपाईँ अन्तमा के भन्न चाहनुहुन्छ दर्शकवृन्दहरूलाई?
अन्तमा दर्शकहरूलाई मेरो उत्साह चाहिँ आफूलाई स्वस्थ राखौँ। अब यो विश्वभरि नै अहिले सबैजना तनावमा छन्, त्यस कारणले तनावलाई हेरेर दुखित हुनुभन्दा पनि हुर्किँदै गरेको बिरुवालाई हेर्नुहोस्, बढ्दै गरेको रुखलाई हेर्नुहोस्। यो पनि सधैँ रहन्न, यो पनि टलेर जान्छ। र यतिखेर हाम्रो जीवनमा सबैभन्दा महत्त्वपूर्ण कुरो चाहिँ के हो त, म के को लागि छु भन्ने प्रश्न सोध्नुहोस्। र यदि जीवनमा तपाईँले सबै उपलब्धि गरेर पनि बाइबलमा एक ठाउँमा चाहिँ के भन्छ भने आफ्नो आत्मा गुमायो भने त्यसलाई के फाइदा भयो र? तपाईँ संसारको सबैभन्दा सफल व्यक्ति बन्नुहोला, सबैभन्दा तपाईँ नामित व्यक्ति बन्नुहोला, तर पनि तपाईँको अमर आत्माले सबै दुःख पायो भने त्यो चाहिँ जीवनको सबैभन्दा ठुलो वियोग हुनेछ। त्यसैले स्वर्गको कुरो नगर नभन्नुहोस्, नरकको कुरो नगर भन्नुहोस्। तपाईँ म वैज्ञानिक हो, म परमेश्वरलाई विश्वास गर्दिनँ नभन्नुहोस्। एक दिन हामी सबैजना मर्नुपर्छ र मर्दाको अन्तिम आशा भनेको हाम्रो उपलब्धि होइन। त्यतिखेर हामीले प्रभु येशूलाई विश्वास गरेका छौँ कि छैनौँ? तपाईँ र म हाम्रो आत्मा परमेश्वरमा सुरक्षित छ कि छैन? अनि त्यसले हाम्रो जीवनमा फरक ल्याउँछ, फरक पार्छ। त्यसैले प्रभु येशू वास्तविक हुनुहुन्छ, उहाँलाई विश्वास गर्नेहरूले साँचो जीवन पाउँछ। अनि त्यो कुरो कथा होइन, त्यो वास्तविकता हो। उहाँलाई तपाईँको जीवन समर्पण गर्नुहोस्, तपाईँले जीवनमा आशा पाउनुहुनेछ। त्यसपछि शिक्षाको कुरा आउँछ, कमाउने कुरा आउँछ, मानिसको कुरा आउला, थुप्रै आउला, तर जीवनको सबैभन्दा महत्त्वपूर्ण कुरो चाहिँ हामीले जीवनमा प्रभु येशूलाई पाउनुहुन्छ। यो चाहिँ मेरो के भन्ने प्रेम साथको तपाईँलाई सन्देश छ। मैले यो कदम आजभन्दा 23 वर्ष अगाडि चालेँ र मैले कहिले पनि पछुतो मान्नु पर्दैन, यसमा म ढुक्क छु।
एकदमै खुसी लाग्यो सर, तपाईँलाई परमेश्वरले धेरै आशिष दिनुभएको होस् र कोरोना पछि पनि तपाईँको स्कुलले चाहिँ जे लक्ष्य राखेको थियो र तपाईँले पनि जे लक्ष्य राखेर चाहिँ यो सेवाकाई सुरु गर्नुभयो, विद्यार्थीहरूलाई शिक्षा दिने, सिपमूलक शिक्षा दिने, त्यो कुरामा चाहिँ परमेश्वरले तपाईँलाई सफलता दिनुभएको होस्। जय मसीह।
हस्, धेरै धन्यवाद।
दर्शकवृन्दहरू, तपाईँले देख्नुभयो कि कसरी एउटा स्कुलले लकडाउनको समयमा पनि निरन्तर विद्यार्थीहरूलाई शिक्षा दिइरहेको छ र अहिले नेपालको अधिकांश विद्यालयहरू बन्द भएको छ र खुसी लागेको छ कि एउटा इसाई स्कुलले आफूलाई बन्द गरेन तर निरन्तर आफ्नो शिक्षा दिने ढोका निरन्तर खोलिराख्यो र अनलाइन मार्फत होस्, विभिन्न प्रविधि प्रयोग गरेर होस् अथवा टिचरहरूलाई ल्याएर होस्, विद्यार्थीलाई चाहिँ क्लासमै ल्याएर होस्, सिकाउने क्रमहरू जारी राखेको छ।
Well, that the moon broke away from the Earth. And we know that when astronauts flew to the moon, they brought back rocks to be tested, and those tests showed that the rocks on the moon and the rocks on the Earth aren't the same. So that theory is not true. What are some other theories about how the moon may have begun? Well, there is the theory that the moon and the Earth both formed from
यस्ता भिडियोहरू निरन्तर चर्च टिभीले तपाईँको अगाडि ल्याइराख्नेछ।
कपीमा होमवर्क गर्ने र व्यवहारमा होमवर्क गर्ने फरक हुन्छ।
तपाईँले निरन्तर चर्च टिभीले हेरिरहनु होला, सब्सक्राइब गर्नु होला यदि तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने।
अनि निकले चाहिँ अहिले आजको खाना के हो शीर्षकमा कमीले आज कुन खान्छ भन्ने अब्जर्भेसन गरिरहेछ अहिले यहाँ।
धन्यवाद।
अनि अहिले उसले मेरो विचारमा चिनी, त्यसपछि यहाँनिर एउटा नट्सको टुक्रा, अनि यहाँ ढिँडोको सानो टुक्रा, अनि त्यसपछि बिस्कुट खुवाएर अब यसको चाहिँ उसले साइन्टिफिक रिपोर्ट लेख्नुपर्छ।